उनीहरू पनि जितको सन्तुष्टि रहेको देखिन्छ अनुहारमा।
प्रतियोगिता 12 2004मा मलेसियामा प्रसिद्ध देखिएको यो रेकर्डलाई थियो र दृश्यमा हामी देख्न सक्छौँ एयरपोर्ट झसै लागिरहेको छ, निकै नै बिजी रहेको छ। त्यस भएर हामीले अगाडि पनि देखिरहेका थियौँ र अहिले भने नेपाली टिम आइरहेको छ। र कप्तान पारस खड्का हामीले यति घन्टा देख्न सक्छौँ। त्यसै गरी नेपाली राष्ट्रिय क्रिकेट टिम ट्रफी रहेको छ अगाडि। यो ट्रफी हो आइसिसी टी20 एसिया क्वालिफायर 3को विजेता राष्ट्र नेपालको ट्रफी हो र नेपाली खेलाडीहरूलाई पनि स्वागत गर्दै हुनुहुन्छ। सबैजनाले ताली बजाउनु भएको छ। नेपाली टोली यो ट्रफी सहित घर फर्किएको छ। खेलाडीहरूलाई स्वागत गर्न यहाँनिर नेपाली क्रिकेटलाई माया गर्ने समर्थकहरू उपस्थित हुनुहुन्छ। फेरि पनि मैले भनिहालेँ, आज हामीले यहाँ कुनै पनि खेलकुद पदाधिकारीहरू देखेका छैनौँ। यो ट्रफी हामी देख्न सक्छौँ। आइसिसी टी20 एसिया क्वालिफायर 2को उपाधि जितेपछि नेपालले लिएको ट्रफी हो। कप्तान पारस खड्कालाई हामी यहाँनिर देख्न सक्छौँ र यसै गरी ललितको हातमा यो ट्रफी रहेको छ
र यही हो ट्रफी नेपाली टिमले
र यसै गरी प्रशिक्षक दीपक चामाटा, टिम म्यानेजर दीपक शिवाकोटी खेलाडीहरूलाई स्वागत गर्नेछन्।
एसियामा प्राप्त गरेको।